आज चाहिँ यस्तो मजाको खुल्ला छ, धेरै दिनपछि यस्तो खुलेको, निलो आकाश छ। यता त मकैबारी पुरै धान चमराइसक्यो। आज चाहिँ घरतिरै यस्तो व्यवस्था छ है। यो चाहिँ पोर्क सेक्ने कान पोर्कको, यो चाहिँ विङ्स यता पाक्दैछ। कान्छाले त चपबोर्ड कटिङ गर्ने, मासु काट्ने सबै दिइसक्यो त सानीले त।
भित्र पनि डढिसकेको पाएको
लु ए देमालाई
ए
देमालाई लु सुरुप्प पारिहाल्नु देमा। चेयर्स। पहिलो लटको मासु चाहिँ पाकेर कटिङ हुँदैछ टक्कसँगले,
बिचमा राखेर सबैजना
मिलाएर राख हो।
एक लट पनि पाएको हुन्थ्यो।
अड्केला नि फेरि त्यहाँ छालासँग नदेऊ।
मिल्ला मिल्ला
ठुलो नदेऊ, नजिस्क है, केयरफुल हुनुपर्छ नि फेरि बाबा। यो
यो होइन नि त, गिलास छैन प्लास्टिक गिलास सबै थिएन हो।
मासु पोल्नु सिक हो छोरो, आएर यहाँनिर दादासँग सिकेर मलाई पछि पोलेर दिनुपर्ने हुन्छ। खै तपाईँको के चेस हो?
उता उता जानु न त, उता।
चेस। अहिले ठ्याक्क कलर त झन्डै एउटै एउटै रहेछ है।
भाइलाई एउटा दिनु न त।
आजकल चाहिँ यस्तोमा झऱ्यो साथीभाइहरू।
ए उता अनुहारमा
आएन विदेश।
विदेश बाँच्नु।
हाम्रो सलाद चाहिँ यस्तो छ,
दिनु न यता तेलै तेल त छ, नआउनु त यता उता बस्नु त।
काँक्रा, मुला, गाजर सकिएको हो हाम्रो।
सुँगुरको कुखुराको सबै छ।
ल फोटो खिच्नु।
हावा चलेको चाहिँ यहाँ आँखामा पस्दैछ। खाँदैछ। ए के छ यता हेरे, हामी यहाँ खाँदै।
नखानु।
यिनीहरू त म सकिनँ। हड्डीमा त केही देखिएन अब।
म पल्टाउँछु।
यता
के भन्नु?
नगर्नु नगर्नु, जानु जानु ल।
खाऊ खाऊ, त्यो उता खेलेको बेला खाऊ न।
विङ्स मात्रै हो।
नाना
अनि यहाँ चाहिँ कहाँ
जानै पर्ने तेरो चाबी लाउनु भएको छैन अहिले।
छुट्याउनै नहुने काम छ नि यो।
अब म फुटसल खेल्न जान्छु क्या, है बोसो पचाउनु पऱ्यो नि, पसिना पसिना त निकाल्नु पऱ्यो, यत्रो बोसो खाछ।
मजा आयो।
खानु ल। खै मासु छैन रहेछ एउटाको चाहिँ, हात मात्रै चाटिरहेछ त। देऊ ल पल्लवीलाई, ल ल्याऊ खाऊ।
भयो म त
सेन्टर
अब भोजपुरे राई नि हो, अलिकति सुँगुरको मासु त चपाउनै पर्यो नि।
तिन त पिरो छ कान्छ।
पोल्ने यहाँ फेरि छ, भयो मामा भन्ने मान्छे, गोप्ते काजी। यता फेरि
तामाङ हो, तामाङ म।
कुचिहाल्नु है अहिले।
कान्छा काट्ने मासु, कान्छाले मासु काट्दैछ, उयो चाहिँ ठिक क्या।
मासु काटेको।
पोलो
अझै बाँकी नै छ पखेटा।
तर कुखुराको मिठो हुन्छ। अर्को उयो हाल्नुपर्छ, कोइला हाल्दा पनि त्यो हाल्छु नि, यो पाक्ने टाइममा।
काट्नु त ल्याउनु त।